कञ्चनजङ्घा देख्दो रहेछ यहाँबाट चाहिँ। हामीलाई लगाइदिनुपर्छ त्यो टेबल राख्नुपर्छ। हेपी रेडी हुँदैछ हामी चाहिँ माथि अब दर्शनको लागि। चस्मा। हेलो, good morning. अहिले चाहिँ कति बज्दैछ? 40 भयो, 4:40। अघि उठेर चाहिँ एपी चाहिँ यहाँनिर नानीको लागि 4 बजी उठेर एपी चाहिँ नानीको लागि खानासाना के के बनाउँदैछ, प्याकिङ भइ पनि सक्यो है बेबीको लागि।
म त 4 बजी उठेको। बहिनीको रेडी भइसक्यो।
सो आज चाहिँ हामी हाम्रो भाकल है, बेबीको भाकल पुरा गर्नु जाँदैछ, गुरुदेवको दर्शन।
टकबर गुरुदेवको दर्शन, त्यसको बादमा दार्जिलिङ महा उयो महाकाल बाबा धाम दर्शन हो। बहिनीको उयो पुरा गर्नुको लागि
एपी चाहिँ 4 बजी उठेर बेबीको खानासाना रेडी गरिसक्यो है, पाकी पनि सक्यो है।
पाक्यो। अब हामी रेडी हुँदैछ।
यस्तै
बेबीलाई उठाएर लानुपर्ने चाहिँ हेर्नु न, बिचरा सुतिरहेको छ।
लु है, मामा माइजू अगाडि यहाँ बेबी हामी सबै अब लाग्यो है, लाग्यो लाग्यो लाग्यो। लु हामी चाहिँ आइपुग्यो है, हामी चाहिँ है आइपुग्यो। लु
रुम आइपुगिसक्यो टकबर होइन। यहाँ चाहिँ मजाको देख्दो रहेछ पहाड। माइजू आज गुरुदेवको दर्शन है यता छ।
गुरुदेवको घर चाहिँ देखाउन सकिन्छ
हामी चाहिँ यता गुरुदेवकोमा चाहिँ भिडियो गर्नु सक्दैन हो। मिन्छु आइसियु भन्नु। हामी चाहिँ गएको। लु जाउँ यता, लु बोक्नु त्यो
सक्छ त्यो?
सक्छौ। हामी चाहिँ गुरुदेवकोमा गएको, पर चाहिँ गर्नु सक्दैन हो। अब यहाँसम्म मात्रै हो, यति नै गरेको ल। हाम्रो छोरीलाई मिन्छामा सबाइङसाको चाहिँ फर्स्ट दर्शन हो नि त गुरुजीको, गुरुदेवको, गुरुजी भन्नु हुँदैन, गुरुदेवको हो।
मैला चाहिँ यहाँ टट्टी टट्टी यो टोइलेट कुन चाहिँ?
अन्त हामी चाहिँ आएको। बेबी आज गुरुदेवको दर्शन गर्नुपर्छ ल।
फर्स्ट टाइम बेबी भाकल।
हस्, बहिनीको भाकल पुरा हुन्छ।
लु 9:30 देखि चाहिँ दर्शन दिनुहुन्छ अरे गुरुदेवले अहिले विन्टरमा। सो हामी चाहिँ यहाँ पर्खिरहेको छ। हामी चाहिँ यहाँ कति 8:15 हुँदैछ।
इची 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 इची
बेबीको दर्शन, फर्स्ट दर्शन हाम्रो गुरुदेवसँग छोरीको।
गुरुदेव दर्शन हुन्छ है, गुरुदेवको दर्शन गर्नुपर्छ नि।
हेर्नुहोस् यस्तो दामी कञ्चनजङ्घा देख्दो रहेछ यहाँबाट चाहिँ। वा ह्याप्पी यहाँ बस न, यहाँ बस न, देखाइदियो कञ्चनजङ्घा चाहिँ कस्तो दामी देख्दो रहेछ है।
कञ्चनजङ्घा त लभ देख्दैछ।
सो हामी चाहिँ यहाँ वेटिङमा छ। फर्स्ट भक्तजनहरू हामी नै रहेछ है, बिहानै आइपुग्ने। जाडोले सबैजना छरपष्टै बसिरहनु भएको छ। त्यो यस्तो फुलहरू लिएर आउनुहुन्छ भक्तजनहरू गुरुदेवको, गुरुदेव महाराजको भक्तजन। रेडी हुँदैछ घर, हामीलाई लगाइदिनुपर्छ त्यो टेबल राख्नुपर्छ। हेपी रेडी हुँदैछ हामी चाहिँ माथि अब दर्शनको लागि। हजुर मम्मीलाई थाहा छ। मम्मी एकछिन ल, हामी चाहिँ अब दर्शन गरेर फर्केको। बेबीको फर्स्ट दर्शन कस्तो राम्रो भयो, लकी है बेबी।
गुरुदेवको दर्शन गर्ने है बेबी।
लु हामी चाहिँ दर्शन गरेर पनि हामी फर्क्यो।
अघि चुचा थियो नि मैले खमरी।
अब फर्केको यहाँबाट अब चाहिँ हामी दार्जिलिङ जाँदैछन्। जय गुरुदेव, जय गुरुदेव।
अब दार्जिलिङ
फर्के अब हामी, जय गुरुदेव।
म चाहिँ मेरो फोन
आइपुग्यो हामी चाहिँ दार्जिलिङको दार्जिलिङ। दुईजना आएर गाडी साडी निकाल्दैछ। पार्किङ गर्ने जग्गा चाहिँ छैन रहेछ यहाँनिर। लुगा बोक्ने डल्लै।
बेसी लुगा त छैन, सुरुवाल छ, खाना पनि यहीँ हाल्छु।
हामी चाहिँ अब लागेको मन्दिर। मम्मी लागे एपी
हामी आइपुग्यो बेबीको अर्को भाकल, आज अर्को भाकल पुरा हुँदैछ दार्जिलिङ। हेर्नुहोस् न नानीको पोका पत्र बोकेर म त हतु भइसकेँ। Bye bye. ऊ पर हुनुहुन्छ कोमाको पामामा माइजू, मिन्सु मिन्सु आमा बाउ।
ल दर्शन गर्नुहोस् तपाईँहरू।
लु हामीद्वारा तपाईँहरूले पनि दर्शन गर्नुहोस् है महाकाल बाबा धामको, सबैजनाले गर्नुहोस् है दर्शन।
ल यो चाहिँ मम्मी बहिनी सबै छ है।
खै तपाईँको चस्मा? गणपताय नमःको पूजा गर्दैछ एपीले चाहिँ त्यहाँ। म चाहिँ बेबीसँग यहाँ बसिरहेको छु, यहाँनिर छ है। माथि गर्दै गर्नु न, जाँदै गर्नु न। ल जय शिव शम्भु।
हामी चाहिँ गुरुदेवको दर्शन पनि गरिसक्यो, त्यहाँदेखि महाकाल धाम आएर दर्शनहरू गरिसक्यो होइन। अनि यहाँ मजाले बसिरहेको छ अहिले चाहिँ। यहाँ बेबी हेर्नुहोस् न, यहाँ हेर्नुहोस् न सँगै के भएको तपाईँलाई?
बाबा एङ्चा हर हर महादेव।
ए हर हर महादेव भन। सक्यो, सम्पन्न भयो, मजा आयो, शान्ति भयो, बेबीको भएको पनि सबै पुरा भयो है।
हा भन्नु,
अब हामी चाहिँ ओह्रालोतर्फ लागेको।
हा छोरी, हा मामा चाहिँ आउनुहुन्छ, मम्मीहरू चाहिँ आउनु हुँदैछ। हामी चाहिँ यहाँ छ। लु पवन पुत्र हनुमान बजरङबली भगवानको पूजा गर्नु जाने है छोरी।
ज्ञान उजागर जय कपीश लोक उजागर रामदूत
अञ्जनी पुत्र पवन सुत नाम।
अञ्जनी पुत्र पवन। एउटा जग्गा
ल हामी चाहिँ तलको मन्दिर पनि आइपुग्यो। अब हामी पूजासुजा गर्ने हो। हेर्नु न,
अझै रहेछ भित्र
भित्र त नलैजानु ल बेबीलाई। माताको दर्शनको लागि आएको यहाँनिर। जय जय श्री सरस्वती माता भगवान। ल जाउँ अब हामी चाहिँ यहाँ पनि सक्यो। अब चाहिँ हाम्रो मन्दिरको दर्शन प्रायः सक्यो, लाग्दैन अब चाहिँ। बेबी साह्रै पारेछ मामा माइजूहरूलाई चाहिँ बजाउनु थाल्नु भयो। प्रेसर लो हुन्छ फेरि। ल कस्तो रहेछ? मिठो रहेछ आलु चिउरा, आलु मिमीको स्वाद
भोक लाग्यो।
थप्पी थप्पी भएको चाहिँ बेबी चाहिँ उसको बत्ती बल्ने जुत्तामा भुलिरहेछ। मिठो ह्याप्पी यता आएर आमा छोरी चाहिँ घोडामा चढ्दैछ दार्जिलिङको। को को चढ्नु भएको पहिला सानोमा कमेन्ट गरिदिनुहोस्। मजा आयो। ल मिन्चुको पनि हर्स राइड भयो दार्जिलिङमा। मिन्चु यता यता। अब साह्रै भोक लागेर चाहिँ भेज खानुको लागि यहाँ आइरहेको छ। लजिज आफरिन अरे, लजिज आफरिन प्योर भेजमा चाहिँ लजिज आफरिन अरे नि त प्योर भेज। पहिला पनि हामीले यहीँ खाएको। सो सबैजना इन्तजारमा छ भात खानु।
लजिज आफरिन भन्नु न।
भाइ चाहिँ भोक लाग्यो?
आफ्रिन म यहाँबाट खिच्छु त
आए
पूर्ण राई पनि आएको छ कि
पूर्ण र
हिजो आएको थियो चौरस्तामा हिजो थियो नि।
ल
यता सर्भ गर्नु, म यता सर्भ गरिदिन्छु ल।
ल लिनुहोस्। के सोचेर आएको दार्जिलिङ दामी लुगा लगाएर डुलिन्छ भनेको यहाँ झोल्लै झोला टिक्का निधारैभरि टिकै टिक्का है।
यहाँ मेरो त कुरै नगर्नु झन्। मलाई चाहिँ बहिनीको जुत्ता पनि याद गर्दै गर्नु ल।
तर मजा आउँदैछ। ल यो पनि बन्छ कि होइन, ग्लेनरिस बार चाहिँ बन्छ नि त।
बहिनीको जुत्ता पनि छुट्दै गर्नु।
मामाहरूको चाहिँ सपिङ सुरु भयो, कोटहरू हेर्दैछ। मम्मी यता छ। ए एपीको चाहिँ किने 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 दर्रो किने।
अलिकति
जाउँ यहाँ कुकिजहरू किन्दैछ एपी चाहिँ।
मैले दिइरहेको छु है। यहाँ आउँछ यहाँ मेरो सँग यहीँ छ है।
एपी रात पर गइहाल्छ हौ अर्पणा, रात पऱ्यो त हौ,
दुईजना मात्रै त है।
अँध्यारो भइसक्यो। अब गएको है हामी चाहिँ। दार्जिलिङमा सपिङ गरेर कहिले सक्दैन।
यो बाटो बिचमा जाँदाखेरि ठिक छ कि जोरथाङमा ठिक छ?
लाग्यो है हामी चाहिँ अब लाग्यो है, लाग्यो लाग्यो लाग्यो
लाग्यो लाग्यो
होइन है,
मम्मी, लाग्यो लाग्यो।
हो लाग्यो लाग्यो लाग्यो।
त्यो त फ्यान्सी खाने नि
ल हामी चाहिँ जोरथाङ आइपुग्यो।
खाने क्या
जोरथाङमा खाजासाजा खाएर खानासाना खाएर जाने, अब पकाएर खाने हाम्रोमा जोस छैन। सो हामी चाहिँ अब यतै खाना खाएर राख्ने हो है।
खासमा त पूजा खाना हुन्छ नि खासमा है।